नमस्कार दर्शकबिनहरू, अब फेरि आज चाहिँ हामी रोसिका भुजेलको घरमा आइसकेको छौँ र बुनुको चाहिँ पहिलो चरणमा हामीले केही आर्थिक सहयोग भनेर ल्याएको थियौँ। त्यो आर्थिक सहयोगले चाहिँ बुनुको केही हदसम्म उपचार चाहिँ हुँदैछ, तर पनि त्यतिले चाहिँ अपुग भएर फेरि हाम्रो साथीले दाईले चाहिँ उहाँहरूको लागि भनेर थप सहयोग भनेर हामीलाई पठाउनु भएको छ रकम। र रकम चाहिँ अहिलेको लागि चाहिँ 6000 छ। 5000 चाहिँ डार्विन अस्ट्रेलियाबाट मनिक बुराकाई भन्ने साथीले, अनि 1000 चाहिँ हाम्रो दाई हुनुहुन्छ गणेश चौहान, उहाँ चाहिँ युएईमा हुनुहुन्छ अहिले, उहाँले चाहिँ उहाँहरूको लागि फेरि उपचारको लागि भनेर 6000 चाहिँ पठाउनु भएको छ दिदी। यति छ अहिलेको लागि। अनि फेरि बुनुको उपचारमा केही राहत होस् भनेर गर्नुभएको छ। र अरूले चाहिँ अब अझै पनि फेरि सहयोग गरिदिन सक्नुहुन्छ। कसैले चाहिँ अब यहाँनिर हरेक कुराको समस्यै समस्या छ, कसैले आयो अरे चाहिँ यहाँनिर धारा बनाइदिन सक्नुहुन्छ तपाईँहरूले इच्छा छ भने, कसैले यहाँनिर टोयलेटको व्यवस्था गरिदिन सक्नुहुन्छ। र यहाँनिर घरमा पनि अब पानीहरू चुहिने समस्या छ, कसैले छाना साना फेरिदिन सक्नुहुन्छ भनेदेखि त्यो पनि सहयोग गरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु तपाईँहरू सबैजनालाई। र अब यहाँ दिदीकै मुखबाट सुनौँ न त के भन्नुहुन्छ बुनुको उपचारको बारेमा।
नमस्ते, मेरो नाम चाहिँ शारदा भुजेल हो। हजुरहरूलाई थाहा नै होला। म चाहिँ नानीलाई क्याम्प चाहिँ लगिरहेकै छु, 2 दिन भयो नगएको। अब सर्जरी गर्नुपर्छ अनि भएन भने अपरेसन पनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो डक्टरहरूले। अझैसम्म उयो पत्तै लागेको छैन के भएको भएको, त्यो कुन किटाणु छ यस्तो उयो भित्र, त्यो चाहिँ पत्तै लगाउनु सक्नु भएको छैन डक्टरहरूले। थुप्रै खर्च चाहिँ भइसकिसकिसक्यो। अनि त्यसपछि नानीको भित्रभित्रै पाकिसकेको रहेछ, पिप चाहिँ यति यति झिक्यो, दुईचोटि झिकिसक्यो होइन, दुईचोटि। अनि त्यसपछि अस्ति नै भित्र मासु पनि झिकेर त्यसको पनि उयो के भन्छ रिपोर्ट आएको छैन त्यसको चाहिँ।
तिनचोटि त्यो अस्ति चाहिँ के को गरेको? टिबीको, ग्ल्यान्ड टिबीको?
ग्ल्यान्ड टिबीको। अनि त्यसपछि त्यो कुन किटाणु छ भन्ने नै अहिलेसम्म पत्तै लागेको छैन अरे क्या। यत्रो कति 4, 5, 6 चोटि नै भइसकिसक्यो नि घोचेको त त्यहाँनिर।
यहाँ यता देखाउ त, यहाँ बुनुको चाहिँ यहाँ यस्तो भएको छ। उसको चाहिँ जे होस् 3 पटक चाहिँ यहाँदेखि परीक्षण गर्नको लागि झिकिसक्दा पनि अझैसम्म पनि पत्ता लगाएको छैन अरे। उहाँको त्यो पहिलो चरणको आर्थिक हामीले गरेको सहयोग चाहिँ सकिसकेको छ र दोस्रो चरणको त्यो त्यतिले उहाँहरूलाई अब त्यतिले पनि अब के पुग्ला पुग्नु त, त्यही भएर तपाईँहरूले अझै सक्दो धेरै गरिदिनुहोस्। कसैले खाद्यान्न पनि ल्याइदिँदा हुन्छ, हरेक सहयोग गरिदिनु होला यो परिवारको लागि। र बुनुको चाहिँ उपचारकै क्रममा छ। अब त्यही फेरि पनि पैसाकै अभावमा चाहिँ बुनुको उपचार चाहिँ नरोकियोस् भनेर चाहिँ म तपाईँहरू सबैजनालाई अनुरोध गर्दछु। र रोसिका भुजेल बुनुको अहिले चाहिँ दुखाइ चाहिँ जे होस् दुखाइ चाहिँ कम भइरहेको छ उपचार गरेदेखि, तर यसलाई यो चिज पनि के हो चाँडै पत्ता लागोस्,
पत्ता चाहिँ लाग्नै सकेको छैन कि अहिलेसम्म।
पत्ता चाहिँ लागेको छैन, त्यो चाहिँ पत्ता लागोस् भन्न चाहन्छु म। र अरू थप के भन्न चाहनुहुन्छ तपाईँले भनिदिँदा हुन्छ यहाँ भिडियोमा।
अरू त अब पानी सानी टिनसिन बरु होइन, पछि आफै कमाएर भए पनि गरौँला, मेरो नानीहरूले भए पनि कमाइहाल्छ। सर्वप्रथम मेरो छोरीलाई चाहिँ होइन बचाइदिनुहोस् बरु, सक्नुहुन्छ भने मेरो छोरीको लागि चाहिँ सहयोग गरिदिनुहोस् बरु, म अरूको आशा राख्दिनँ। आर्थिक अवस्था कमजोरी छ, श्रीमान पनि बिमारी हुनुहुन्छ, के भन्नु, म पनि केही गर्नै सक्दिनँ। 4जना छोराछोरी छ, मैले कमाएकोले छोराछोरीलाई पढाउँदा र खुवाउँदै ठिक्क हुन्छ। मैले मेरो नानीलाई बचाउन सक्छु कि सक्दिनँ थाहा छैन। डक्टरले पनि कसलाई क्यान्सर भएको थियो भन्छ, घरि के भन्छ, झन् तनावमाथि तनाव भइसकिसक्यो मलाई, टेन्सनै टेन्सन छ।
के परिवारभित्र कसैलाई क्यान्सर भएको थियो भनेर सोध्छ?
राम्रो हस्पिटलमा देखाउनु पर्छ पनि भन्नुहुन्छ एउटा त्यो नाक कान घाँटीको डक्टरले। मसँग पैसा छैन, महँगो महँगो हस्पिटल लैजाऊँ भने के गर्ने केही थाहा छैन। मेरो छोरी पढ्नु चाहन्छ, ठुलो मान्छे बन्छु मम्मी भन्छ। यही हो सबैभन्दा पढाइमा चासो राख्ने र ट्यालेन्ट पनि यही छ, यसलाई नै यस्तो भयो। मेरो छोरा पनि एउटा छ, अपाङ्ग छ, अब सानो छोरी छ एउटा, ठुलो छोरीले सघाउँछ नि घरमा यताउता त, तर के गर्नु, आर्थिक अवस्था कमजोरी भएर केही गर्नै सकेको छैन। भएन।
र तपाईँले भर्खरै दिदीको मुखबाटै सबै कुरा पनि तपाईँले सुनिसक्नु भइसकेको छ। र बुनु चाहिँ पढेर एक असल नागरिक, एक ठुलो व्यक्तित्व बन्न चाहन्छ। उसको यही कारणले गरेर उसको पढाइ पनि नबिग्रियोस् र उसको स्वास्थ्य पनि नबिग्रियोस्, उपचार होस्। उहाँहरूको अवस्था छँदै छैन। घरको मेन खम्बा पिलर उहाँको श्रीमान पनि बिरामी नै हुनुहुन्छ। उहाँले पनि अब चार चारजनालाई पुर्याउन सक्नु हुँदैन। जस त्यो उहाँले कमाउने केही अंशले उहाँहरूलाई हात मुख जोड्नको लागि नै धौधौ परिरहेको अवस्था छ। त्यही भएर यो घर धारा टोयलेट भनेको बरु पछिको कुरा हो। अहिलेको लागि चाहिँ उहाँहरूको छोरीको उपचार चाहिँ पहिलो प्राथमिकतामा उहाँले राख्नुभएको छ। र तपाईँहरू मनकारी दर्शकहरू, एकदम मनको धनी दर्शकहरूले चाहिँ उहाँको परिवारलाई सक्दो धेरै जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, यदि केही सक्नु हुँदैन भनेदेखि यो भिडियो मात्र तपाईँले सेयर गरेर धेरै मान्छेको पहुँचसम्म पुर्याइदिनु भयो भनेदेखि त्यो पनि एक ठुलो राहत, ठुलो सहयोग हुन्छ यो परिवारको लागि। र म चाहिँ तपाईँहरूलाई यही कुरा आग्रह गर्छु कि तपाईँहरूले सहयोग गरिदिनुहोस्, जति सक्नुहुन्छ गरिदिनुहोस्, मन नैदेखि गरिदिनुहोस्। पछि यो बुनुले तपाईँहरूलाई निराश बनाउने छैन, दुखी बनाउने छैन। र यो परिवारले पनि आफ्नो आर्थिक अवस्था अपलिफ्ट हुँदै गएपछि नि उहाँहरूले पनि अरूलाई गर्नुहुन्छ, गाउँ समाजको लागि उहाँहरू पनि उदाहरण प्रेरणा बन्नुहुन्छ भन्ने मैले पनि आश लिएर तपाईँहरू सबैजनालाई सहयोग गरिदिनु हुनु अनुरोध गर्दै आजको यो भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।